सबभन्दा पहिला त तपाईहरू अहिले निकै ठुलो पीडाको स्थितिमा हुनुहुन्छ। मैले पार्टीको तर्फबाट तपाईहरूको क्षतिको प्रकृति कस्तो हो, तपाईहरूको अहिलेको तत्कालको समस्या के छ, कस्तो छ भनेर बुझ्ने र त्यसको निम्ति पार्टीको तर्फबाट गर्न सकिने सहयोग गर्ने र अनि सरकारलाई पनि सहयोगको निम्ति घचघच्याउने उद्देश्यले एकछिन अगाडि म बल्खुमा अलि राम्रै तयारीका साथै धेरै जनताको बिचमा मैले त्यहाँ पनि सम्बोधन पनि गरेँ। केही राहत सामग्री बाँड्ने तयारी पनि त्यहाँ हाम्रा जनसङ्गठनहरूले गर्नुभएको रहेछ। राहत सामग्री पनि बाँड्ने काम भयो र अहिले यहाँ नखुको यो एरिया अर्को निकै ठुलो क्षति भएको एरिया हो र यो एरियाको पनि अवलोकन गर्ने र अनि त्यसपछि पार्टीबाट हाम्रो जनसङ्गठनबाट गर्न सकिने सहयोग, राहतको, उद्धारको र पुनर्स्थापनाको काममा के सहयोग गर्न सकिन्छ गर्ने उद्देश्यले नै म अवलोकन गर्न आएँ। तपाईँहरू सबैसँग भेट भयो, तपाईँहरूले आफ्ना कुरा केही राख्नुभयो, केही बुझ्ने मौका पनि मिल्यो। तपाईँहरूले सायद थाहा पाइसक्नु भएको छ, हाम्रो पार्टीले मैले नै यो मौसमविदहरूले 2-3 दिन अब लगातार भारी वर्षा हुँदैछ भनेपछि सरकारको मैले ध्यानाकर्षण गराएको थिएँ। वर्षा आउनु अगाडि मैले 9 गतेको दिन यहाँ निकै ठुलो वर्षा र बाढीको खतरा छ भनेर मौसमविदहरूले भनेका छन्। त्यस कारण सरकारले सम्पूर्ण तयारी गरोस्, भोलि क्षति भइसकेपछि पछि पछुताएर हुँदैन भन्ने खालको मैले स्ट्याटस लेखेको पनि थिएँ, सायद तपाईँहरूले हेर्नुभयो होला। तर सरकारले कुनै तयारी गरेको देखिएन, बाढी आइ नै हाल्यो, अकल्पनीय चाहिँ ठुलो क्षति, धनजनको क्षति भयो। यसलाई केही हदसम्म रोक्न सकिन्थ्यो यदि सरकार पहिल्यै तयार भएर बसेको भए। फेरि पनि बाढी आइसकेपछि धनजनको ठुलो क्षति भइसकेपछि तुरुन्तै सर्वदलीय बैठक बसेर जनतालाई तत्काल राहत दिने के हुन सक्छ, उद्धार गर्ने काम कसरी अगाडि बढाउने र भोलिको पुनर्स्थापना, किनकि त हजारौँ त विस्थापित भएको छ, ती हजारौँ विस्थापितहरूको पुनर्स्थापनाको लागि काम कसरी गर्ने भनेर सल्लाह गर्न सर्वदलीय बैठकको तत्काल आवश्यक थियो। तर अब देशमा प्रधानमन्त्री पनि नभएको, अरूले पहल पनि नगरेको स्थितिमा मैले विपक्षीको नेताको हैसियतले सर्वदलीय बैठक बोलाएँ। मैले बैठक बोलाएपछि फेरि सरकारले 3 घन्टापछि सर्वदलीय बैठक फेरि बोलाए बल्ल, र त्यो बैठकमा हामी पनि सहभागी भयौँ र सरकारको ध्यानाकर्षण गरिएको छ र हामीले गम्भीर रूपले नै अब यो उद्धारको काममा, राहतको काममा र पुनर्स्थापनाको काममा केन्द्रित भएर लाग्नुपर्छ भनिएको छ। मैले आज काठमाडौँ, भक्तपुर र ललितपुरका तिनटै मुख्य ठाउँहरूको त्यसकारण त्यो क्षतिको स्थिति के छ भन्ने कुरा हाम्रो पार्टीले फेरि अस्ति चाहिँ निर्णय गरि नै सकेको छ। देशभरि नै हाम्रो पार्टीको संरचनाहरू, हाम्रा जनसङ्गठन वाइसिएल लगायतका हाम्रा जनसङ्गठनहरू सबैलाई राहत र उद्धार कार्यमा खट्नको लागि भनेर निर्देशन गरिएको छ र त्यसको उद्घाटन वास्तवमा पार्टी केन्द्रको तर्फबाट अघि बल्खुमा एउटा उद्घाटन पनि गरियो। यो उद्धार र राहत अभियानको उद्घाटन हाम्रो पार्टीको तर्फबाट मैले विपक्षी दलको नेताको हैसियतले पनि त्यो गरेको छु। अब अहिले ठुलो क्षति बागमतीमा उपत्यकाभित्रै भएको छ। यो सायद 52-53 वर्षपछि यति ठुलो बाढी आयो। त्यति बेला आउँदा त त्यति धनजनको क्षति भएको थिएन। अहिले धनजनको क्षतिको हिसाबले नेपालको इतिहासमै काठमाडौँ, भक्तपुर, ललितपुरमा यति धेरै क्षति भएको यो पहिलो पटक हो। त्यसकारण अब यो कोरिडोरहरूको विषयमा पनि चाहिँ जो बहस चलिराखेको छ, यहाँको चाहिँ क्षतिको न्यूनीकरण गर्नको लागि नदीको बहावलाई, खोलाहरूको बहावलाई सहज बनाउनको निम्ति छलफल चलिराखेको छ। अहिलेको यो वितण्डा जो मचियो, यो परिस्थितिले गर्दा पनि अब राजनीतिक नेतृत्वलाई पनि सरकारलाई पनि गम्भीर रूपले विचार गर्न र नयाँ रणनीति बनाउन, नयाँ नीति बनाउन पर्ने अवस्था आइलागेको छ। र यो विस्थापितहरूको पुनर्स्थापनाको मोडेल पनि नयाँ मोडेल बनाउन आवश्यक भइसकेको छ। कारण आज मैले यो एरियामा, नखु एरियामा पनि तपाईहरूले पाइरहेको दुःखको कुरा, कोरिडोरको कुरा, टिप्पर एकातिर हिँड्नुपर्ने अर्कोतिरबाट हिँडेपछि भएको क्षतिको कुरा, त्यसले पारेको समस्याको कुरा मैले बुझेँ। यो कुरा मैले अब आफ्नो दलको नेतृत्वमा हुन सक्ने जति सहयोग हामी आफै गर्छौँ। अहिले देशैभरिबाट हामीले सहयोग रकम जुटाउँदै पनि छौँ र अनि सामग्री पनि जुटाउँदैछौँ। अहिले पार्टीको कार्यालयमा एउटा छुट्टै विपद व्यवस्थापन डेस्क भनेर अलग डेस्क बनाइएको छ। हामी चाहिँ सांसदहरू प्रदेशका पनि सङ्घकाले पनि 10 दिनको तलब राहत कोषमा जम्मा गर्ने भनेका छौँ। तलबाट पालिकाहरूबाट फेरि भोलिन्टियरली स्वयंसेवी रूपले जम्मा गर्ने पनि भनिएको छ र एउटा अभियानको सुरुवात हामीले पहिला गरेका छौँ र आजबाट हाम्रो औपचारिक ढङ्गले नै यो अभियान सुरु भएको छ। म यस सन्दर्भमा सबै यो विपदामा परेर ज्यान गुमाउने सयौँ नागरिकहरूप्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र उपचारको चाहिँ निम्ति कामना गर्दछु र उपचारको निम्ति सरकारले तदारुकता देखाओस्। यो बिचमा सरकार जति गम्भीर हुनुपर्ने त्यति देखिएन, तर म आज सरकारलाई धेरै गाली गर्न पनि चाहन्न। अहिले यो दुःखको बेलामा हामी सबै मिलेर जनतालाई राहत दिने, उद्धार गर्ने र पुनर्स्थापनाको बारेमा सहभागी हुने मौका हो। एकले अर्कालाई गाली गर्ने भन्दा पनि हामी आफै अगाडि सरेर जनताको घाउमा मलमपट्टि लगाउने बेला हो। तपाईँहरूलाई थाहा होला, उहिले विनाशकारी भूकम्प जाँदा पनि त्यति बेला म विपक्षी दलको नेता थिएँ र मैले भने अहिले हजारौँ नेपाली नागरिकहरूको ज्यान गएको छ विनाशकारी भूकम्पबाट। यस्तो बेलामा चाहिँ सरकारको विरोध गरेर मात्रै आफ्नो ड्युटी पुरा हुन्छ भन्ने मलाई लाग्दैन। सरकार दह्रोसँग अगाडि बढोस्। हामी सरकारलाई यो भूकम्प पीडितहरूलाई राहत, उद्धार, पुनर्स्थापनाको लागि सहयोग गर्न तयार छ भनेर मैले भनेको थिएँ र त्यहीँबाट एउटा नयाँ प्रक्रियाको सुरुवात भएको थियो। तपाईँहरूलाई थाहा होला, मैले त्यही मञ्चबाट भनेपछि नै संविधान बनाउन पनि सहज वातावरण बनेको थियो। त्यसकारण अहिले पनि यो विपदाको घडीमा हामी सबैले आफ्नो ठाउँबाट जनतालाई राहत उद्धारको निम्ति एक हुन म अपिल गर्न चाहन्छु। मृतकहरूप्रति श्रद्धा, सबै बेपत्ताहरूको खोजी, अझै सबै बेपत्ता पत्ता लगाइसकेको पनि छैन, बेपत्ताको खोजी कार्यमा पनि हामी सबै जुटौँ र त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। सरकारले यो 2-4 दिन त बडो चाहिँ नराम्रो भयो, सरकारको उपस्थिति जनताले देखेनन्, तर अब सरकार गम्भीर बनोस् र यो उद्धार, राहत र पुनर्स्थापनाको सबै काममा युद्ध स्तरबाट अगाडि बढोस् भनेर पनि म विशेष रूपले सरकारलाई पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यस्तो नहोस् कि फेरि यो विपदाबाट पीडित जनता अझ पीडामा परे भने त्यो विस्फोट हुन सक्छ। यसबारे सबै सजग हुन जरुरी छ। म विपक्षी दलको नेताको हिसाबले जनताको पीडामा मलमपट्टि लगाउन र जनताको राहत पुनर्स्थापनाको काममा हुने सबै काममा सहयोग गर्न तत्पर रहेको पनि घोषणा गर्दछु। अब यहाँ उपत्यकामा मात्रै होइन, अहिले उपत्यका बाहिर पनि ठुलो क्षति भएको छ। भौतिक संरचनाहरू, बाटोहरू, पुलहरू यति धेरै क्षति भएको छ, अरबौँ अरबको क्षति भएको छ। त्यो पुनर्स्थापना अब दसैँ तिहार आउँदैछ, ठुलो चाडपर्व, त्योभन्दा अगाडि नै कमसेकम भौतिक पूर्वाधार बनाएर जनतालाई आफ्नो ठाउँमा जाने वातावरण बनाउन पनि सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ। सरकार त्यसको निम्ति पनि अगाडि बढोस् भनेर पनि म भन्न चाहन्छु। अहिले अब बडो नराम्रो चाहिँ हाम्रो यहाँ काठमाडौँ आउने बाटोमा झ्याप्ले खोलामा जसरी बसहरू चाहिँ त्यहाँ पहिरोमा पुरिएर बडो होनहार नेपाली नागरिक, निर्दोष नागरिकहरूको ज्यान गयो। कैयौँ त बडो दर्दनाक, त्यो सुन्न पनि पढ्न पनि गाह्रो हुने खालका घटनाहरू भएका छन्। उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र त्यो खोजी कार्यलाई अझ तीव्रता दिन पनि आग्रह गर्न चाहन्छु। यहाँ नखु एरियामा, अहिले बल्खु एरियामा हुँदा त मैले त्यति सुनेन, कसैले पनि हामीलाई वास्ता गरेनन् भन्ने नै त्यहाँका पीडितहरू 417 घर परिवारको मैले कुरा सुने अघि। यहाँ चाहिँ जे भए पनि बिहान पख सुरक्षाकर्मीबाट, सेनाबाट, प्रहरीबाट यहाँका चाहिँ जनताको ज्यान बचाउनको लागि राम्रो चाहिँ उद्धार कार्य चाहिँ राम्रो भएको भनेर तपाईँहरूले बताउनु भयो।
र यो कार्यमा संलग्न सबै सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट, मेरो तर्फबाट। र तपाईँहरू सबै स्वयंसेवकको रूपमा एकले अर्कालाई उद्धार गर्न जुन सहयोग गर्नुभयो तपाईँहरूलाई र हाम्रो पार्टीका नेताहरू तुरुन्तै आएर यहाँ डोजरको व्यवस्था गर्नेदेखि सबै चाहिँ पीडितहरूको चाहिँ स्थिति बुझ्ने र त्यहाँ राहत चाहिँ वातावरण बनाउने जो काम गर्नुभयो सबै पार्टीको नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पीडाको यो घडीमा हामी एक भएर यसको सामना गर्नुपर्नेछ। तपाईँहरूको यहाँ जो ठुलो क्षति भएको मैले प्रत्यक्ष आँखाले देखेँ, कैयौँ गाडी डुबेको, मोटरसाइकल अझै पनि डुबेको, घरहरू छैन, सबै बगाएको छ, बजारै छैन। यसको पुनर्स्थापनाको निम्ति अघि उहाँले मलाई अलिकति चाहिँ सकारात्मक कुरा भन्नुभयो। मैले अस्ति पनि भूकम्प गयो जाजरकोट रुकुममा, तपाईँहरूलाई थाहा छ। म 5 बजे नै यहाँबाट निक्लेर उज्यालो हुने बेला त म जाजरकोट पुगिसकेको थिएँ। अहिले यो विपदको घडीमा पनि आज म काठमाडौँ, ललितपुर, भक्तपुरका तिनटै जिल्लाको पीडाको स्थितिको अध्ययन गरेर भोलि म बाहिर निक्लिने विचार छ। आज बिहान मङ्गलटार जान सकिन्छ कि त्यतापट्टि चाहिँ बढी क्षति भएको भनेर भनेको त्यो सुरक्षाकर्मीले र सबैले पनि बाटै छैन, सम्भवै छैन भनेपछि म यो 3 जिल्लामा आएको छु। तपाईँहरू सबैले यो आयोजना गर्नुभयो, सबैलाई धैर्य धारण गर्नको निम्ति अपिल गर्न चाहन्छु र सरकारको तर्फबाट पुनर्स्थापनामा कुनै कमी कमजोरी नहोस् भनेर मैले अहिले खबरदारी मात्रै गरेको छु। कमी कमजोरी भयो र पीडित जनतालाई अझ पीडा थप्ने काम भयो भने त्यो हामी कसैलाई पनि सह्य हुने छैन। म अहिले बढी नभनिकन सरकारको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। तपाईँहरू सबैको पीडामा म र हाम्रो पार्टी, सिँगै पार्टी पङ्क्ति तपाईँहरूको साथमा छ। यही प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अध्यक्षजी, एउटा प्रश्न हजुरलाई।